नमस्ते अनि जय मसीह। आज यो मिनिस्ट्री टेलिभिजनमा मैले यो बोल्ने अवसर पाएको छु अनि यो चाहिँ म परमेश्वरलाई धन्यवाद चढाउँदछु, किनकि म आज यो अवसर यहाँ बहिनीद्वारा मलाई मिलेको छ र यो मैले गवाही भन्दाखेरि कति मानिसलाई दबाई पनि हुन्छ र त्यस कारणले यो मेरो जीवनको गवाही मैले नबताइकन हुँदै हुँदैन, मैले बताउनु पर्छ। हामी यो संसारमा प्रभुले उहाँको उद्देश्यले हामीलाई ल्याउनु भयो र हामी प्रभुकै काममा हामी हिँडिराखेका छौँ। कति समयमा हामी चुक्छौँ, हामी झुक्छौँ, त्यो लड्दै पड्दै हामी यहाँसम्म आएका छौँ। तपाईँहरूलाई म मेरो जीवनको गवाही म सुनाउन चाहन्छु। पहिला त्यो जीवनको गवाही सुनाउनुभन्दा अगाडि मेरो नाम, मेरो चर्चमा चाहिँ नि पत्रुस रसाइली भन्छन् र मेरो बोलाउने नाम गाउँघरमा चिनेको नाम चाहिँ गोसाई विश्वकर्मा भन्छन्। र मैले प्रभुलाई पाएको करिब करिब 15 वर्ष जति भयो। म पहिला सुरुमा भक्तपुर मसी मण्डलीमा जान्थेँ। मसी मण्डली चाहिँ चर्चको हाम्रो केशव पास्टर केशव लुइटेल हुनुहुन्थ्यो र म त्यो भूकम्प यो चाहिँ नि यो के भन्छन् लकडाउन कोरोनाको समयमा प्रभुको योजना हो कि कस्तो हो मलाई थाहा छैन, त्यो ठाउँबाट एकैचोटि म घरमा आउनु पर्यो र अहिले म घरमै बसेर प्रभुको काम पनि गर्दैछु र मेरो काम पनि, मेरो सांसारिक काम पनि मैले भ्याएकै छु, किनकि अब यहाँ आएर हामीले एउटा मण्डली खोल्यौँ। मण्डलीमा सेवकाई बिस्तारै चल्दै चल्दै छ, चलिरहेकै छ, प्रभुको आशिष छ। मेरो सुरुको मेरो प्रभुलाई पाउनुभन्दा अगाडिको गवाही र अनि छोटकरीमा मैले प्रभुलाई पाइसकेपछि मेरो गवाही म भन्न गइरहेको छु यो मिनिस्ट्री टेलिभिजनद्वारा। साँच्चै यो प्रभुको योजना अनुसारले होला मलाई यो आज ठुलो अवसर मिलेको छ। मेरो विशेष मेरो पहिला सुरुमा मैले कसरी पाएँ प्रभुलाई भन्नुहुन्छ भने, मेरो श्रीमती धेरै बिरामी हुनुहुन्थ्यो, धेरै बिरामी हुनुहुन्थ्यो। दिनमा 3 चोटि 4 चोटि छोप्ने व्यथा थियो र मैले श्रीमतीको उपचार गर्नको लागि मैले धेरै पैसा रुपियाँहरू सिधाएँ। मेरो कमाइ जति सबै श्रीमतीको उपचारमा मैले खर्च गरेँ। भक्तपुरमा लगभग मेरो बसाइ 35 वर्ष म भक्तपुरमा बसेँ र पहिला सुरुमा मेरो श्रीमतीलाई अब यो वैद्य झाँक्री हस्पिटल धेरैचोटि धेरैचोटि लाँदाखेरि मेरो धेरै पैसा रुपियाँहरू सिद्धियो। लगभग त्यो पैसा जम्मा गरेको भए सूर्य विनायकमा एउटा घडेरी किनेर घर बनाउने पैसा जति सिद्धियो होला। धेरै ठाउँमा धेरै पैसा खर्च भयो, तर त्यो सबै कुरा म भन्न चाहदिनँ किनकि त्यो कुरा धेरै लामो छ कहानीहरू, तर म छोटकरीमा त्यसको विशेष विशेष कुराहरू म यो टेलिभिजन मार्फतबाट भन्दैछु। अब खर्च गर्दै गर्दै गयो, कति ठाउँमा अब 5 वर्ष गयो, कति ठाउँमा कुनै वैद्यकोमा हामी 10 वर्षसम्म गयौँ, अनि कुनै वैद्यकोमा हामी 5 वर्ष गयौँ, कुनै वैद्यकोमा हामी 15 वर्षसम्म धायौँ। तर त्यो रोग बिमार न हस्पिटलले निको पार्न सक्यो, न वैद्यले निको पार्न सक्यो, न कुनै झाँक्रीले निको पार्न सक्यो। म एकदम आत्तिएँ, म एकदमै निराश भएँ, मैले हार खाएँ मेरो जीवनमा। अनि सुरुमा त येशूको नाम भन्ने नै मैले सुनेको थिइनँ, सुन्न त सुनेको थिएँ, मैले ध्यानै दिएको थिइनँ है। मेरो श्रीमती जानुभयो, पहिला सुरुमा चाहिँ नि यो सियोन चर्च भन्नेमा जानुभयो, त्यहाँ गोदावरीमा रहेछ। त्यहाँ गएपछि मलाई पनि अब श्रीमती त सुरु सुरुमा त मैले अब तिमीलाई म कागज गरेर छोडिदिन्छु, तिमी क्रिस्चियनमा गयौ भने म तिमीलाई कागज गरेर छोडिदिन्छु भनेर मैले जुन मेरो मनमा एकदम त्यो छवि, एकदम रिस घमण्डहरू थियो, त्यो घमण्डले मैले श्रीमतीलाई त्याग्नेसम्म मैले सोच गरिसकेको थिएँ। अनि उहाँ त्यो चर्चमा जानुभयो। अब लास्टमा अब चाहिँ नि एकै ठाउँमा बस्दाखेरि त हामी नबोली नबोली बस्न नसकिने रहेछ है। अब ऊ बिरामी हुन्छ, अब मलाई दुख्छ, ऊ बिरामी हुन्छ, मलाई टेन्सन हुन्छ, मेरो खर्च हुन्छ, मेरो समय बर्बाद हुन्छ है। धेरै कुराहरू मैले सधैँ सधैँ गएँ। म एकचोटि जान्छु नि त भनेर त्यो सियोनको चर्चमा गएँ, मेरो श्रीमती गएको चर्चमा। पहिलो गएको दिनमै मलाई एकदम त्यो चर्चमा चाहिँ नि पुरै अर्कै किसिमको आराधना, अर्कै किसिमको चाहिँ नि प्रार्थना हुँदो रहेछ। मलाई त्यसपछि दोहोऱ्याएर त्यो चर्चमा जान मलाई मन लागेन, भित्रदेखि नै मलाई त्यो आयो र त्यो ठाउँमा म दोहोऱ्याएर पनि गइनँ। त्यो ठाउँबाट मेरो दिदी कहाँ गएको थियो, त्यो ठाउँबाट फेरि हामी भक्तपुरमा आयौँ। भक्तपुरमा आएपछि अझै त्यो चर्च, त्यो सियोनको चर्चलाई छोडेर म मुसलमानकोमा अल्लाह धर्ममा 2 वर्ष गएँ। त्यो मौलवी भन्ने बाबाले धेरै उपचार गरिदिनु भयो, धेरै पैसाहरू सिद्धियो, धेरै समय बर्बाद भयो त्यो ठाउँमा पनि। अनि त्यसपछि आएर योगा भन्ने गुरु डाक्टर योगानन्द भन्ने उहाँले पनि धेरै शिक्षाहरू सिकाउनुहुन्छ। उहाँ त्यहाँ गएँ, मलाई चाहिँ नि त्यो ठाउँमा 2 वर्ष जति म धाएँ, 2 वर्ष जति मैले त्यो ठाउँमा नै दुःख पाएँ। त्यो ठाउँमा पनि त्यो गुरु आमा उहाँलाई चाहिँ नि शिव मन्त्र, काली मन्त्र, चाहिँ नि भगवती मन्त्र, धेरै मन्त्रहरू आउँथ्यो, त्यही मन्त्र मलाई दिनुहुन्थ्यो। र मैले उहाँ पनि एकदम हार खानुभयो, उहाँले केही गर्न सक्नु भएन। अनि लास्टमा आएर चाहिँ नि मैले त्यो मेरो काकी एकजना हुनुहुन्थ्यो, काकीको मार्फतबाट चर्चमा जाऊ दुलाई, तिमी निको हुन्छौ भनेर भन्नुभएको रहेछ। अनि चर्चमा गयो। अनि चर्चमा गइसकेपछि मैले चाहिँ नि त्यो घरमा फेरि उतार चढावका कुराहरू आए, म तँलाई त्यागिदिन्छु, छोडिदिन्छु भन्ने कुराहरू भयो। अनि त्यस भएपछि अब म हार खाइसकेपछि मैले पनि अब बाध्यता भएर म चर्चमा जान पर्यो। चर्चमा गएँ, त्यो जाने आउने मात्रै भयो, तर बाइबलका कुराहरू, त्यो प्रार्थना के हो, भजन के हो, कोरस के हो, मैले वास्तविक बुझ्न चाहेन, बुझ्ने कोसिस पनि गरिनँ। अनि एक वर्ष जति जाने आउने मात्रै भयो, मेरो श्रीमतीलाई हो कि भने जस्तो मात्रै हुने। अनि त्यो भएपछि अब मैले सबै सिद्धाइसकेँ त मेरो केही पनि छैन। अब प्रभुलाई मैले सोधेँ, मैले के गर्नुपर्छ त? उसलाई चाहिँ दिनमा 3 चोटि छोप्ने, अब जस्तै मासु पकायो भने 5 जनाले खाने मासु एकैजनाले खाइदिने, अनि छोराछोरीको अगाडि लुगा च्यातेर जम्मै फाल्ने, अनि छोराछोरीहरू डराएर उसको अगाडि नै नबस्ने, म उसलाई सम्हाल्ने कि छोराछोरीलाई सम्हाल्ने हुन्थेँ। छोरा 2 जना छ मेरो, अनि छोरी एकजना हुनुहुन्छ। जेठो छोराको बिहा भयो, अनि छोरीको पनि बिहा भयो, कान्छो छोराको बिहा हुन बाँकी छ। अनि त्यो एवं रीतले त्यो छोप्ने काम्ने छोप्ने काम्ने हुँदा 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 हुँदै त्यो म चर्चमा पनि गइरहेको छु। अनि मलाई किन यस्तो भयो त, म चर्चमा जाँदा पनि निको हुँदैन, बाइबल पढ्दा पनि निको हुँदैन, झाँक्री कहाँ गए पनि निको भएन, योगामा गए पनि निको भएन, अनि मौलवी मुसलमानकोमा गए पनि निको भएन। झाँक्री हुर्का त कति धाएँ कति धाएँ, कोहीले 10,000 खाए, कोहीले बोकाले भन्छन्, कोहीले कुखुराले भन्छन्, त्यो छुट्टै कुरा छ। र पनि मैले अनि पास्टर अब हाम्रो गुरुबाहरूलाई मैले डाक्दा डाक्दा हैरान भएँ। म एकदमै अब निराश हुन्थेँ, मलाई केही थाहा थिएन त्यतिखेर। अनि के भएको त यस्तो, मैले गर्नुपर्ने के हो त, म यो श्रीमती किन निको भएन त भनेर म एकदमै निराश भएँ। अनि त्यही क्रममा मैले प्रभुलाई चाहिँ नि प्रार्थना गर्दा गर्दा एक दिन चाहिँ नि मलाई यस्तो अगुवाई भयो, आज्ञा पालना भन्ने कुराको मलाई अगुवाई भयो। मैले 3 वर्ष चर्चमा जाँदाखेरि बल्ल एउटा कुरा पाएँ, मैले आज्ञा पालना गर्नुपर्ने रहेछ भन्ने कुरा। म चर्चमा त जान्थेँ, रक्सी पनि खान्थेँ, जाँड पनि खान्थेँ, झुटो पनि बोल्थेँ, अरूलाई ठोक्ने काम पनि गर्थेँ, धेरै मान्छेलाई मैले ठगेँ है। र त्यो कुराहरूबाट हामी छुटकारा पाउनुपर्ने रहेछ। यदि त्यो कुरा हामीसँग छ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुँदो रहेछ भन्ने कुरो मैले त्यो 3 वर्षको दौरानमा मैले त्यो कुरा पाएँ। जब तक मैले त्यो कुरालाई त्याग्दै आएँ, त्याग्दै आएँ, अझै पनि हुँदैन, अझै पनि हुँदैन। अनि फेरि चाहिँ नि म प्रार्थना गर्न थालेँ। अनि पास्टरहरूलाई घरमा 3 पटक 4 पटक बोलाउन पर्ने। अनि त्यो बोलाउँदा बोलाउँदा म आफै हैरान भएको कारणले अनि म बाइबल पल्टाउन थालेँ। बाइबल पल्टाउँदाखेरि रोग बिमारलाई निको पार्ने अधिकार सबैलाई दिएको रहेछ होइन। त्यहाँ हामीले बाइबल त पढ्थ्यौँ, तर बाइबलको रहस्यका कुराहरू हामीले जानेको रहेछौँ। र त्यो मैले जब त्यो वचनहरूलाई फेला पारेँ, फेला पारेपछि मैले पास्टरहरूलाई डाक्न मैले कम गरेँ, किनकि मैले स्वयं प्रभुसँग मागेँ कि परमेश्वरसँग मलाई चङ्गाइको वरदान दिनुहोस्, मलाई चङ्गाइको वरदान दिनुहोस् भनेर मैले 3 वर्ष मागेँ। 3 वर्ष माग्दा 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 बल्ल मलाई चङ्गाइको वरदान दिनुभयो। अनि मैले श्रीमतीको हात शिरमा मेरो हात राख्दाखेरि निको हुन थाल्यो, निको हुन थाल्यो। साँच्चै मलाई अचम्मै लाग्यो, यो कसरी हुनसक्छ, यस्तो मान्छे त मैले यस्तो बिरामीलाई मैले प्रार्थना गर्दाखेरि निको हुन थाल्यो भनेर म एकदम खुसी पनि भएँ। अनि त्यस्तै हाम्रो मण्डलीमा त्यस्तै रोग बिमार भएको मान्छेहरू कति ल्याए, धेरैले प्रार्थना गरे, धेरैले प्रार्थना गरे, तर मलाई चाहिँ नि प्रार्थना गर्न डाकेर उहाँहरूले मैले प्रार्थना गर्दाखेरि हुन त उहाँहरूको प्रार्थना प्रभुले सुन्नु हुँदैन भन्ने कुरा मैले गरेको होइन, सबैको प्रार्थना सुन्नु हुँदो रहेछ, तर चङ्गाइको वरदान भएको मान्छेले प्रार्थना गर्दाखेरि चाहिँ अलिक फरक पर्ने रहेछ भन्ने मलाई लाग्यो। अनि मैले प्रार्थना गर्दा ऊ नानी निको भयो। अनि त्यस्तै एवं रीतिले फेरि मलाई बिचमा चाहिँ नि एकदम बाधाहरू आयो है, मेरो काम गर्ने साथीहरूबाट होइन, मेरो छरछिमेकबाट धेरै बाधाहरू आयो। आएपछि अनि म परीक्षामा परेँ। 1.5 महिनासम्म म सँगै हिँड्ने साथीहरूको व्यापार टन्नै हुने के, मेरो चाहिँ एक पैसा व्यापार नहुने। म चाहिँ नि झोले व्यापारी हो है, म चाहिँ नि एकदम चाहिँ नि टुरिस्टलाई सामान बेच्ने व्यापारी हो। म मौका पऱ्यो भने एक दिनमा 1 लाख कमाउने मान्छे हो है। मौका पऱ्यो भने 1 लाख अथवा 50,000 60,000 कमाउने मान्छे हो। मैले कमाएको पनि हो, मैले झुटो बोल्दैन है, कमाएको पनि हो। म चाहिँ नि एउटा 500को खुकुरीलाई 5,000मा बेच्ने मान्छे मै हुँ है। अब त्यो हामीले काठमाडौँ होलसेलबाट ल्याउँथ्यौँ र त्यसमै मुनाफा गरेर हामी बेच्थ्यौँ। हामी कस्तो खालको खैरे आएको छ भन्ने हामी ठ्याक्कै चाल पाउँथ्यौँ हामी है। मलाई चाहिँ नि तपाईँको यो विदेशी भाषामा भन्नुहुन्छ भनेदेखि जर्मन ल्याङ्ग्वेज आउँछ, फ्रान्स ल्याङ्ग्वेज आउँछ, स्पेनिस आउँछ, इटालियन आउँछ। मलाई यो व्यापारको सिलसिलामा म क्रमशः सबै अलिअलि बुझ्दछु, चाइनिज भाषा अनि जापानिज भाषाहरूमा म बुझ्दछु। तर मलाई त्यो बिचमा चाहिँ नि मलाई त्यो एकदम परीक्षा जस्तो आयो। दिनमा 500 रुपियाँ काठमाडौँको ठाउँमा दिनमा 500 रुपियाँ दाम चाहिन्छ चाहिन्छ है। मेरो व्यापार हुँदैन। 1 महिना भइसक्यो, मसँगै हिँड्ने साथीको 10,000, 15,000, 20,000, 30,000, 50,000 हुन्छ, मेरो एक पैसा हुँदैन। मेरो सामान लिएको पनि तैँले महँगो तिरिस, त्यसलाई फिर्ता दे भन्ने साथी चाहिँ उसले, र उसले मलाई त्यो पैसा ले त, मेरो पैसा फिर्ता ले भनेर आउने, मैले त्यो सामान लिएर त्यो पैसा फिर्ता दिनुपर्ने, एकदम त्यो सामान भयो।
अनि प्रभुले मलाई त्यो क्रमशः चल्दै गयो चल्दै गयो, एक महिनासम्म त्यो क्रमशः चल्दै गयो। मेरो साथीहरूले त क्रिस्चियन भएर हो तेरो व्यापार नलगोसम्म भने, होस् आज नभए प्रभुले भोलि दिनुहुन्छ नि भनेर म पर्खिँदै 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 गएँ। म निराश भइनँ, तर भित्र त मन त दुखिहाल्छ, तर घरमा चाहिँ नि चामल सिधिराखेको हुन्छ, ग्यास सिधिराखेको हुन्छ है, बच्चाहरूलाई खाजा खुवाउन परिराखेको हुन्छ, तर मसँग व्यापार हुँदैन। एकदमै मेरो त्यो व्यापारकै भरले खान पर्ने, मेरो त्यही व्यापारको भरले ग्यास किन्न पर्ने, व्यापारकै भरले चामल किन्न पर्ने, एकदमै म एकदम अशान्तिमा भएको थिएँ। अनि प्रभुले चाहिँ शान्ति दिनुहुँदो रहेछ त्यतिखेर पनि। तर पनि मलाई कता कता डाउट, एकदम शङ्का हुन्थ्यो, के भएको होला के भएको होला भन्ने हुन्थ्यो। एक महिनासम्म व्यापार भएन। अनि त्यसपछि लास्टमा चाहिँ नि मैले 1.5 महिना भएपछि चाहिँ नि, 1.5 महिना भएपछि लास्टै अब अवस्था अब चाहिँ नि कति माग्नु साथीहरूसँग, कहिले 500मा आएर चलायो, कहिले 1000मा आएर चलायो, अब लिएपछि फिर्ता दिनपर्छ। त्यो पैसा फिर्ता दिनलाई आफूसँग व्यापार हुने थिएन। आज पनि माग्दा भोलि पनि माग्दा उनीहरू पनि दिक्क हुन्थे, रिसाउँथे होइन। र अनि म पनि एकदम निराश हुने अवस्था हुन्थ्यो। अनि एक दिन मलाई चाहिँ नि ठ्याक्क 1.5 महिनाको दौरानमा एक दिन म व्यापारमा भनेर ठ्याक्क झोला बोकेर बाहिर निस्केर 10 कदम मात्रै गएको थिएँ। यताबाट फोन आयो, त्यहाँ सामान राम्रो सामान किन्ने ग्रुप आएको छ है भनेर चाहिँ नि फोन आयो। अनि त्यहाँबाट 5 पाइला चाहिँ नि पर गएपछि यताबाट फोन आयो, त्यो फलानु एकदम रोगी बिराम भएर चाहिँ नि त्यो मर्न लागेको छ, त्यसलाई प्रार्थना गर्न जानु पऱ्यो भनेर फोन आयो। अनि म त कता जाउँ कता जाउँ दोधारमा परेँ। बाइबल पढेको थिएँ, पहिला प्रभुको काम गर्ने अनि त्यसपछि अनि त्यो अरू काम बिस्तारै गर्नु भनेर चाहिँ त्यो एउटा त्यो कुन वचनमा लेखेको छ है, पहिला परमेश्वरको राज्यको खोजी गर भनेर त्यो वचनहरू सम्झना आयो। होस् यो व्यापार अब पछि गरौँला भन्ने सोचले मैले त्यो त्यहाँबाट 5 कदम फर्केर आएर सामान चाहिँ नि झोला चाहिँ नि कोठामा राखेर त्यहाँ गएर प्रार्थना गर्नु गएँ। अनि त्यो व्यापार त छैन नै, म एकदम निराशै छु, त्यही पनि प्रभुको काम गर्छु अनि त्यसपछि अनि जे देखा जाएला भनेर म त्यो झोला घरमा राखेर म त्यो ठाउँमा गएर प्रार्थना गरेँ। प्रार्थना सकेर ठ्याक्क 2 बजे टाइम छ, फेरि फोन आयो, त्यो ग्रुप छ अरे भन्ने फोन आयो। आएपछि म अब व्यापार हुँदैन के जानु भने जस्तो लाग्यो, त्यही पनि एकचोटि जान्छु भनेर झोलाभरि सामान छ, आफ्नो चाहिँ बिक्दैन, अरूको रित्तै हुन्छ बिकेर है, आफ्नो चाहिँ एउटै बिक्दैन अनि दिक्कै लाग्छ त्यही पनि। अनि गएँ, गएपछि त्यहाँनिर कोही पनि व्यापारी छैनन् है। व्यापारी भयो भने तपाईँको के हुन्छ भनेदेखि कम्पिटिसन हुन्छ कि, कम्पिटिसन मैले 1000मा बेचेको छ भने अर्कोले 800मा बेचिदिन्छ, अर्कोले 800मा बेचेको छ भने अर्कोले 500ले बेचिदिन्छ। त्यस्तो एकदम कम्पिटिसनको जमाना एकदमै त्यो थियो। अनि त्यहाँनिर व्यापारी पनि छैनन्, त्यो एउटा ग्रुप छ 30-35 जनाको ग्रुप। मैले सामान सर देखाएँ, त्यो पनि ले भन्छ लिन्छ, त्यो पनि ले भन्छ लिन्छ। तिनीहरूले पैसा दिँदै लिँदै लिँदै गर्दाखेरि मसँग 60-70 हजार व्यापार भएछ। एकदमै म एकदम खुसी भएँ कि, यति खुसी भएँ कि ल प्रभु धन्यवाद, मलाई तपाईँले दिनुभएको हो यो भनेर म भित्रदेखि प्रभुलाई धन्यवाद दिएँ। अनि त्यो आशिषका कुराहरू है, त्यो आशिषका कुराहरू मैले त्यो पर्खिन पर्ने रहेछ, मैले धैर्य गर्नुपर्ने रहेछ भन्ने कुरो त्यहाँबाट पनि मैले सिकेँ है। अनि बुढीले अनि त्यहाँबाट आशिष आउन थालेपछि बुढीले पनि काम पाउन थाल्यो, ज्यामी काम गर्थ्यो है, उसले पनि काम पाउन थाल्यो, उसले पनि गर्न थाल्यो, मैले पनि गर्न थालेँ। अनि अलिअलि हुँदै हुँदै अनि राम्रो हुँदै गयो है। अनि त्यसपछि त्यो लकडाउन भयो यो कोरोनाको टाइममा, हामी अनि यो गाउँमा आएर बस्यो है प्रभुकै काममा। वा भक्तपुर मण्डली हामी जान सकेन, केशव लुइटेल हाम्रो पास्टरको चर्चमा जान सकेन, त्यो ठाउँमा घोलाते भन्ने ठाउँ पर्छ है। अनि त्यसपछि हामीले पास्टर बालाई मैले फोन गरेँ, हामी त यहीँ नै चर्च खोल्न लाग्यौँ पास्टर बा, के गरौँ भन्दाखेरि ओहो त्यसरी त अब हाम्रै नामबाट गरौँ न त भन्नुभएको थियो उहाँले। तर त्यो भएन, हुन सकेन। हामीले स्वतन्त्र हिसाबले यहाँ मण्डली बनायो। त्यही पनि हाम्रो गाम्चाको एकजना, हाम्रो गाम्चाको तिमोथी पास्टर बा चाहिँ अस्ति कोरोनामा बित्नुभयो, उहाँकै संस्थाबाट हामीले चलाइरहेका छौँ अहिले। हाम्रो पास्टरको नाम चाहिँ देवराज मोहर हो। उहाँको घर चाहिँ रुकुम जाजरकोट हो। हामीले रोसी मण्डली भनेर हामीले यहाँ चर्च खोलेका छौँ। बिस्तारै प्रभुको काम हुँदैछ, धेरै राम्रो राम्रो भइरहेछ। प्रभुको आशिष पनि हामीलाई धेरै प्रशस्तैमा छ। र यो मैले तपाईँहरूलाई छोटकरीमा भनेको गवाही हो। त्यसपछि मलाई आशिष आउन थाल्यो, धेरै आशिष आउन थाल्यो। 70,000 मैले भक्तपुरबाट बोकेर आएको थिएँ। अहिले यहाँ घरमा आएर 15 लाख रुपियाँ दाम ऋण तिरेँ मैले है। 15 लाख किन ऋण तिरेँ, कसरी ऋण तिरेँ भन्दा मेरो छोराहरू यहाँ आएपछि मेरो छोरो त सुरु सुरुमा त यहाँ लकडाउनमा आएर यो ज्यामी काम गरेर बाउ छोराले 7,000 कमाइयो पनि है। मेरो छोराले पनि मलाई सहायता गर्छ, मेरो कान्छो छोराले। मेरो जेठो छोरो पनि सायद एकदम चाहिँ नि मेहनतिलो छ। अहिले दुवैजना चाहिँ नि दुबईमा हुनुहुन्छ। मेरो बुहारी पनि दुबईमै छन्, जेठी बुहारी। प्रभुको आशिष हामीमा धेरै छ। प्रभुले यो मिनिस्ट्री टेलिभिजनलाई पनि धेरै आशिष दिनुभएको होस्। यो मलाई यो यसरी बोल्ने मौका दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सुन्नेको लागि यो चाहिँ एकदम दबाई नै होस् है, किनकि प्रभुको आशिष सबैले पाउन सकुन् भनेर म यो दुई शब्द यहीँ राख्दछु। सबैलाई जय मसीह, नमस्ते।